आज म हजुरहरूलाई एउटा रुद्राक्षको मालाबाट चाहिँ तपाईको घरमा राम्रो शक्ति छ या नराम्रो शक्ति छ, तपाईको घरमा कुनै नराम्रो शक्ति हाबी भएको छ छैन भनेर पत्ता लगाउने एउटा आसान उपाय लिएर आएको छु। यो उपाय 100मा 100% चाहिँ प्रभावकारी छ। मैले यहाँभन्दा धेरै पहिला अर्को भिडियोमा पनि हजुरहरूलाई यो उपायको बारेमा भनेको थिएँ र यो उपायबाट चाहिँ धेरैले फाइदा मिलेको जानकारी गराउनु भएको छ र यसै गरेर आज पनि मैले यो उपाय तपाईहरूलाई बताउँछु ताकि तपाईहरू नयाँ भ्युअर्सहरूलाई चाहिँ फेरि पनि यो विषय सम्बन्धी चाहिँ जानकारी होस्। विशेष गरेर एउटा रुद्राक्षको मालाबाट हेर्नुहोस् त, तपाईलाई न कुनै धामी माता झाँक्री, न कुनै ज्योतिष, न कुनै गुरु, तपाई आफैले नै आफ्नो घरमा चाहिँ एउटा रुद्राक्षको मालाबाट चाहिँ घरमा तपाईको कस्तो छ त, तपाईको घरमा राम्रो शक्तिको बास छ कि नराम्रो शक्तिको बास छ कि तपाईले पत्ता लगाउन सक्नुहुनेछ। तपाईहरूले यो उपाय चाहिँ एकदम शान्तसँग, धैर्यसँग र पुरा श्रद्धाको साथमा चाहिँ गर्नुहोला। अवश्य नै तपाईलाई 100% फाइदा मिल्दछ। विशेष गरेर भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र च्यानलमा नयाँ हुनुहुन्छ भने फलो गर्न नबिर्सिनुहोला। विशेष गरेर यो भिडियो एकदमै ज्ञानवर्धक, चेतना उपयोगी मूलक छ, त्यसकारण गर्दा धेरैभन्दा धेरैलाई सेयर गर्न नभुल्नुहोला। विशेष गरेर तपाईले चाहिँ मसँग यति व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउने हेराउने इच्छा छ भनेदेखि हजुरले 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। विशेष गरेर अब ढिला नगरिकन आजको विशेष टपिकतर्फ म प्रवेश गर्न चाहन्छु। हजुरहरूसँग एउटा घरमा रुद्राक्ष त होला, छैन भने तपाईले जप गर्ने गरेको माला भए नै हुन्छ। जप गर्ने गर्नु भएको छैन भने तपाईले एउटा रुद्राक्ष किनेर लिएर आउनुहोस्। 108 को एउटा रुद्राक्ष ल्याउनुहोस् अथवा 54 दानाको एउटा रुद्राक्ष लिएर आउनुहोस्। ल्याइसकेपछि रुद्राक्ष ठुलो दानाको भयो नि भयो, मैले लगाएको जस्तो सानो दानाको भयो नि भयो है, केही प्रब्लम छैन। त्यो ल्याइसकेपछि हजुरले के गर्नुहोस् भने फर्स्टमा मालालाई सिद्ध त गर्नु पर्यो है। हजुरले चाहिँ सोमबारको दिनमा चाहिँ लिएर आएर, अब पहिलेदेखि छ भने त ठिक छ, छैन भने चाहिँ नयाँ ल्याउनेहरूले चाहिँ सोमबारको दिनमा चाहिँ भगवान शिवको अगाडि राखिदिनुहोस्। गङ्गा जलहरूले चाहिँ मालालाई पवित्र बनाउनुहोस्, धुनुहोस् र 108 पल्ट ओम नमः शिवाय मन्त्रले जाप गर्नुहोस्। जाप गरिसकेपछि हजुरले चाहिँ यो मालाद्वारा चाहिँ अब घरको तपाईँले औरा, घरको शक्तिलाई चाहिँ तपाईँले जाँच्न सक्नुहुन्छ। कसरी जाँच्ने त हजुरहरूलाई मैले गरेरै देखाउँछु है त। अब यो माला हो है, मसँग मैले यही माला निकालेँ। यो रुद्राक्ष भयो, यो एउटा रुद्राक्ष भयो जुन यो चाहिँ मैले चाहिँ डियरली युज गर्छु है। हजुरहरूले चाहिँ तपाईँले सधैँ जप्ने गरेको मालाबाट चाहिँ गर्नुहोला। यसरी लगाएको मालाभन्दा पनि तपाईँले जप्ने गरेको मन्दिरमा राखेको सिद्ध मालाबाट चाहिँ गर्नुहोला। यहाँ सुमेरु छ। अब के गर्ने, हजुरहरूले यो रुद्राक्षलाई चाहिँ ट्याक्क यो तपाईँको माइली औँलाको यहाँनिर राख्नु, यसको ब्यालेन्स मिलाउनुहोस् है। टक्क यसरी यता र यता एउटै ब्यालेन्समा होस् माला। यसरी ब्यालेन्स मिलाइसकेपछि अब तपाईँले आँखा बन्द गर्नुहोस्। अब यसरी राख्नुहोस् हैन। अब म त यहाँ अलिकति माथि भयो, यो तपाईँको यो हात चाहिँ टाउकोभन्दा माथि जान भएन, यति यहाँनिर है, यहाँनिर हुनुपर्छ। तपाईँको मन हृदयबाट ट्याक्क अगाडि सेन्टर पोइन्टमा यसरी राख्नु हैन। यसरी राखिसकेपछि अब यो बराबर पोइन्टमा यसरी राखेपछि हजुरहरूले चाहिँ अब आँखा बन्द गर्नुहोस् र आँखा बन्द गरिसकेपछि 11 पल्ट ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय भनेर मनमा नै जप गर्दै चाहिँ भगवान शिवलाई चाहिँ प्रार्थना गर्दै, हे शिवशङ्कर भोलेनाथ, अब तपाईँ आफ्नो घरको चाहिँ कुन कोठाको चाहिँ शक्ति जाँच्न चाहन्छु, तपाईँको पूजा कोठा चाहिँ ठिक छ कि छैन, अथवा किचन कोठा ठिक छ कि छैन, अथवा तपाईँ सुत्ने कोठा ठिक छ कि छैन, त्यहाँ गएर तपाईँले चाहिँ रुद्राक्ष तपाईँले चाहिँ 11 पल्ट ओम नमः शिवाय भन्दै जाप गरिसकेपछि चाहिँ तपाईँले हे शिवशङ्कर भोलेनाथ, हजुरको रुद्राक्षको द्वारा चाहिँ मैले आफ्नो घरको चाहिँ यहाँ चाहिँ राम्रो शक्ति छ अथवा नराम्रो शक्ति छ, मलाई छुटाउने शक्ति प्रदान गर्नुहोस्, मलाई थाहा दिनुहोस् है त, मलाई सङ्केत दिनुहोस् भनेर हजुरले चाहिँ अब त्यो मनमा नै निवेदन गरिसकेपछि 11 पल्ट मन्त्र जप गरिसकेपछि अब हजुरले चाहिँ यो मालालाई चाहिँ एकछिन आँखा बन्द गरेरै मनमा नै शिवलाई ध्यान गर्नुहोस्। अब चुपचाप लाएर एकछिन साइलेन्टमा भित्री आँखाले हेर्ने कोसिस गर्नुहोस्।
यसरी भित्री रूपमा चाहिँ यो घर, यो कोठामा चाहिँ राम्रो शक्ति छ अथवा नराम्रो शक्ति छ भनेर यसरी भनिसकेपछि अब यो मालाद्वारा चाहिँ तपाईँलाई भित्रैबाट चाहिँ फिल दिन्छ क्या। यो मालाले चाहिँ तपाईँलाई चाहिँ यदि एकछिनसम्म होल्ड गर्दा पनि तपाईँलाई केही फिल आएन भने तपाईँले अब आँखा खोल्न सक्नुहुन्छ। धेरैलाई चाहिँ आँखा बन्द गर्दाखेरि तपाईँको यति यो माला यसरी यसरी है, यसरी यसरी दायाँ बायाँ यसरी यता यता हल्लियो भने तपाईँको घरमा तपाईँको कोठामा नराम्रो शक्ति छ भनेर बुझ्नु पर्यो है। यो भनेको यसरी दायाँ बायाँ हल्लिनु भनेको चाहिँ छैन, होइन, होइन, नो नो भयो। अब यसरी अघि पछि घुम्नु भने चाहिँ हो, यसले चाहिँ हो भन्ने हुन्छ। अब तपाईँले चाहिँ यही अनुसार चाहिँ तपाईँको मनको आँखाले चाहिँ यसरी हेर्ने प्रयत्न गर्नुहोस्, छ अथवा छैन भनेर तपाईँलाई चाहिँ यसरी सङ्केत दिनुहुन्छ। यदि तपाईँको मनको आँखाले देख्न सक्नु भएन भने एकछिन साइलेन्टमा तपाईँले यसरी विचार गर्नुहुन्छ, त्यो भएन भने आँखा खोल्नुहोस्। अब भगवान्ले यहाँ चमत्कार देखाउनुहुन्छ। अब यसरी राख्दाखेरि चाहिँ टक्क यो माला चाहिँ अब दायाँ बायाँ घुम्छ कि अघि पछि घुम्छ कि, अनि तपाईँले आफ्नो एन्सर भेट्नुहुन्छ। यो एकदम प्रभावकारी छ क्या। यो चाहिँ एउटा भगवान्बाट नै मलाई प्राप्त भएको ज्ञान हो। यो बाट चाहिँ तपाईँले चाहिँ आफ्नो घरको वास्तु ठिक छ कि छैन, घरमा राम्रो नराम्रो शक्ति छ छैन, त्यो मात्र नभई तपाईँ जीवनको कुनै कठिन परिस्थितिमा पुग्नु भएको छ भने तपाईँलाई भगवान्ले चाहिँ तपाईँलाई चाहिँ केही क्वेसन गर्नुभयो भने यो विधिबाट अझै प्रभावशाली चाहिँ तपाईँले आँखा बन्द गरेर एन्सर मिल्छ भने त्यो एकदम प्रभावशाली हुन्छ। यदि त्यसरी मिलेन भने पनि तपाईँले एकछिन आँखा बन्द गरेर ध्यान गरेर चाहिँ कता घुम्छ त्यो मालाको दिशा चाहिँ तपाईँको भित्री आँखाले हेर्ने कोसिस गर्नुहोस्। त्यसरी मिलेन भने पनि खुल्ला आँखाले हेरेर दायाँ बायाँ घुम्छ कि अघि पछि घुम्छ कि हजुरले त्यसरी चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। जीवनको केही डिसिजन लिन नसके अथवा केही कुरामा कन्फ्युजन हुनुहुन्छ र तपाईँलाई केही सङ्केत चाहिएको छ भने पनि यो एकदम प्रभावशाली, म आफैले अनुभव गरेको विधि भएर हजुरहरूलाई पनि जानकारी होस्, तपाईँहरूलाई पनि सजिलो होस् भनेर मैले हजुरहरूलाई सेयर गरेँ। हजुरहरूलाई विश्वास लाग्छ भनेदेखि हजुरहरूले गरेर फाइदा उठाउन सक्नुहुन्छ, गर्नै पर्छ भन्ने छैन। यो चाहिँ मेरो आफ्नै अनुभवमा आधारित भएको र मलाई यसले धेरै फाइदा दिएको भएको कारणले हजुरहरूलाई मैले सेयर गरेँ। भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्त नमस्कार, जय शम्भो।